आजभोलि चलिरहेको यो महिना श्रावन महिना हो। त्यसैले त जता हेरे पनि हरियाली र सिमसिम बर्सात भएको देखिन्छ। श्रावन महिना नेपाली संस्कृतिमा विशेष महत्त्व राख्दछ। यो महिना प्राय हरियालीले भरिपूर्ण हुन्छ, जसले गर्दा प्रकृतिमा एउटा नयाँ जीवनको संरचना हुन्छ। श्रावन महिना सुरु भए सँगसँगै निरन्तर वर्षा हुन थाल्दछ, जसले गर्दा खेतबारीहरू हरियालीले भरिन्छ। खेतबारीहरूमा धान रोपाइँको समय हुन्छ, जसको कारण खेतका गराहरूमा हरियो धानका बिरुवाहरू फक्रन्छ। खेतबारीहरू हरियालीले ढाकेर जीवन्त देखिन्छ। पहाडतिरको कुरा गर्दा त्यहाँका ढुङ्गे बाटाहरूमा पनि पानी बगिरहेको हुन्छ र चारैतिर हरियालीले ढाकिएका पहाडहरू छन्। साँच्चै श्रावन महिना प्रकृतिको सौन्दर्य र जीवनको उत्सव हो भने आज काठमाडौँ उपत्यकाको वरिपरि देखिने हरियाली र धानका गुच्छाहरू निहाल्ने प्रयासमा छौँ। काठमाडौँ उपत्यकाको गाउँहरूमा जाँदा खेतबारीहरूमा लहलहाउँदो धानका गुच्छाहरूको दृश्यले मानिसलाई ग्रामीण सौन्दर्यको अनुभव दिलाउँछ। यी हरिया धानका गुच्छाहरूले उपत्यकाको वातावरणमा शीतलता र ताजगी ल्याउँछ। श्रावणको हरियालीले काठमाडौँ उपत्यकालाई थप आकर्षण बनाउँछ। आज म आफै बसेको छेउछाउको हरियो देखिने खेतका पाटाहरू र वरिपरिका दृश्यहरू देखाउँदैछु। हामी सँगसँगै जाउँ है।
यो श्रावणको महिनामा देखिने यो काठमाडौँ गोकर्णेश्वर माइती नेपालको भ्यू यस्तो देखिन्छ। यो चाहिँ धानको बा।
केही क्षण अगाडि पानी परेको हिलामे बाटोहरूलाई थिचेल्दै म चाहिँ अगाडि बढेँ है त, ती रमाइला हरिया दृश्यहरू हेर्नका लागि।
म चाहिँ टुकुर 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 पारेर माथि डाँडातिर हेर, माथि डाँडाबाट चाहिँ कस्तो देख्दो रहेछ। मकैहरू सुकिसक्यो अब चाहिँ सुरु।
बर्खेझरी सुरु भएसँगै निस्किने अनेकन प्रजातिका झारहरू र घाँसहरूसँगै यी उकालो बाटोबाट म माथितिर लागेँ।
गजबले गोदावरी फुल ए सरर हरेर फुलेको रहेछ ल। मकैहरू चाहिँ अब पोलेर खाने, उसिनेर खाने मकैहरू चाहिँ छैन अब। यो चाहिँ के हो कुनि, लहरी, यो के अरे मस्याङ हो कि के हो कुनि, यो गहत त होइन होला कि गहतै हो कि, यस्तो देखिँदो रहेछ। कोदो बारी, यहाँ कोदोको बिहार थियो अस्ति, कति बाक्लो राखेको छ कि यो कोदो नै, त्यही भएर यस्तो पहेँलो भएछ, बाक्लो भएछ कोदो। यो माथिको देखिने जगडोल साइड हो। त्यसपछि यहाँनिर चाहिँ भण्डारी चोक भन्दो रहेछ। त्यसपछि ऊ त्यो माथिकोलाई चाहिँ यहाँनिर चाहिँ गाम्चा एरिया, यहाँदेखि यहाँसम्म गाम्चा भनिँदो रहेछ। त्यसपछि त्यो परको चाहिँ गोकर्णको पार्क, जगडोल पनि भन्दो रहेछ, जगडोल पार्क पनि भन्दो रहेछ, गोकर्ण पार्क पनि भन्दो रहेछ। अहिले चाहिँ यस्तो देखिँदो रहेछ कि यहाँबाट पुरै धानबारी धानबारी सरर हरियो छ कि जताततै यस्तो देखिन्छ कि मौसम अहिले चाहिँ अब धान यो हरियो सिजन पनि भन्छ नि त यो साउन भदौलाई। हो त्यो भित्तामा पनि कोदो रोपेको रहेछ ल यहाँ। हो यस्तो पातलो रोप्नु पर्ने के कोदो चाहिँ, भोलि पर्सि बाला राम्रो हुन्छ कि यस्तोमा चाहिँ। यहाँ धानहरू यस्तो राम्रो, अब बाला खेल्ने टाइम हुन लाग्यो धानको। यहाँ पनि लिएर रोपेको छ, भर्खर रोपेको छ कोदो यहाँ चाहिँ यस्तो। यो चाहिँ पछि रोपेको कोदो रहेछ के, भर्खर भर्खर रोपेको रहेछ, पातलो रोपेको रहेछ। सरर पारेर हरियो भ्यू देखिन्छ कि यहाँबाट चाहिँ सरर पारेर यस्तो दामीको। यो माथिको चाहिँ जगडोल भन्दो रहेछ, जगडोल, जगडोल साइड यहाँको चाहिँ जगडोल, गाम्चा, भण्डारी चोक, पारि सुन्ताखान, यो सुन्ताखान, अनि यो माथि तारेभिर, यहाँ तारेभिर, I love Tarebhir भनेर पनि राखेको छ त यहाँ। म यस्तो देखिन्छ है। म चाहिँ आज कहीँ जाने मन नलागे भएर यहाँ डाँडातिर निस्केर यो हरियालीको आनन्द लिँदै यसो सानो भिडियो क्याप्चर गरौँ त युट्युबको लागि भनेर माथितिर निस्केको। दिदीहरूले चाहिँ खेत गोरेर भारीको भारी लिएर आउँदै हुनुहुन्छ। यहाँ पर पनि खाली थियो, अहिले चाहिँ यहाँ धान रोपेको रहेछ। यहाँबाट राम्रो देखिँदो रहेछ ल, सरर पारेर सुरुरुरुरुरुरुरु गरेर यस्तो देखिन्छ। मकैहरूको चाहिँ सिजन गयो, अब उमेर गयो, सबै अब पहेँलो पहेँलो भएर सकियो। औ त्यो पछाडि यहाँबाट उता गयो भने चाहिँ त्यहाँबाट कहाँ निस्किन्छ भने सुन्दरी जल जाने रोड, के भन्छ नामगेल, ठ्याक्कै त्यो यो ठ्याक्कै रुख, यो रुख देखिनेको, यो रुख देखिनेको ठ्याक्कै पछाडि चाहिँ नामगेल छ। नामगेल बस पार्क यहीँ हो। यहाँबाट माथि माथि गयो भने चाहिँ सुन्दरी जल, ट्याक्कै यहाँबाट चाहिँ सुन्दरी जलको मात्रै देखिँदो रहेछ ल। सायद यो तेलकोट नगरकोट भन्ने चाहिँ यहाँनिर पर्छ कि जस्तो लाग्छ मलाई त। यहाँनिर चाहिँ तेलकोट नगरकोट, यो माथि माथि देखिने ठाउँ चाहिँ ठ्याक्कै तेलकोट नगरकोट हो कि जस्तो लाग्छ। ल यस्तै छ यहाँको अवस्था। ल कोदो चाहिँ गजब भएछ, बाक्लो भएछ है कोदो चाहिँ तर। ल म चाहिँ माथि डाँडामा आएर यसो बसिरहेको, अब दिन त कटाउनु पर्यो, अझै अब 3 घन्टा जति छ दिन कटाउनलाई। माथि डाँडामा आएर सरर वरिपरिको हरियो ठाउँहरू हेरेर ट्याक्कै यहाँ मुनितिर कोदो रोपेको छ, त्यसपछि यतातिर धानबारीहरू छ, त्यसपछि रमाइलो जस्तो देखिन्छ कि यहाँ चाहिँ। आजभोलि चाहिँ त्यो पनि यो साउन महिना भएर हरियो नै हरियो, जता हेऱ्यो नि हरियो हरियो यस्तो देखिन्छ क्या। र ड्रोनले खिचेको जस्तो देख्छु त्यति माथिबाट गएर, अझ तन्किन्छ कि। शीतल छ फेरि मौसम पनि, ट्याक्क घाम बस्नु लागेको छ। त्यसपछि पानी अहिले परेको थियो, अहिले चाहिँ फेरि ट्याक्कै पानी पनि रोकिएको छ कि, त्यही भएर पनि यस्तो देखिन्छ कि। त्यस आनन्द छ बस्नुलाई चाहिँ।
अब पानी पर्ला जस्तो भएछ अलि। अब चाहिँ यहाँबाट घरतिर लाग्नुपर्छ। यहाँ चाहिँ फेरि ब्ल्यासै पारेर यहाँ प्लटिङ गरेको थिएँ क्या। ल, म चाहिँ अब यो कोदोबारी कोदोबारी घर फर्किन लागेको।